हजुर सर, जय नेपाल। भन्नुहोस् न सर। ए हिजो भन्नुभएको त्यही मनिशाको मर्डर केस हो सर? हस् सर, म पुरा गर्छु सर। जय नेपाल सर।
सर, मैले चाहिँ कुन केस हेर्नु होला?
त्यो अफिसबाट एउटा फोन आएछ, त्यो मनिशाको मर्डर केसमा म यताउता सबै हेर्छु, मेन तिमीले भूमिका खेल्नुपर्छ यहाँ है त।
हजुर। हजुर। हस्।
ल जाउँ।
हुन्छ।
जय नेपाल सर।
जय नेपाल।
हजुरले भन्नुभएको सबै काम हामीले पुरा गर्दैछौँ सर। यो गाउँमा चाहिँ सबै प्रत्येक व्यक्तिलाई इन्भेस्टिगेसनमा को दायरामा राखेर हामीले काम सुरु गरेका छौँ सर।
ठिक छ, हजुरलाई जे जिम्मा दिएको थिएँ त्यो पुरा भएको छ नि?
हजुर सर।
ल ठिक छ, अब सँगै जाउँ, के कस्तो गर्नु म आफै गर्छु।
हुन्छ सर।
ल जाउँ।
आमा, खाइदिनुहोस्, म गर्छु। दिनभरि थाक्नुभयो होला, खाइदिनुहोस्।
पर्दैन पर्दैन छोरी, पर्दैन। अनि मेरी छोरी पढेर के बन्ने सपना देखेकी छे?
आमा, किन चिन्ता लिनुहुन्छ तपाईँ? म पढेर डाक्टर बन्ने हो, मेरो सपना डाक्टर बन्ने हो।
दिदी, दिदी बाहिर आउनुहोस् त। अनि हजुरको छोरीको कुनै अत्तोपत्तो पाउनुभयो कि नै? ठिक छ दिदी, आत्तिनु परेन, हामी केही गर्दैछौँ। 2-4 दिनभित्रमा के कस्तो हो सबै कुरा क्लियर गरेर हजुरको आँगनमा आउँछ। अहिले हामी लाग्छौँ दिदी, है त, पिर नगर्नुहोस्, हामी छौँ। हस्, ल हिँड्नु। अरे।
देख्ने सधैँ तर्की तर्की हिँड्छौ नि, हामीलाई पनि माया गर न। ममा के को कुराको कमी छ र? खाइलाग्दो छु, पैसा छ, पावर छ, मेरो घरमा आएर रानी बनाएर राख्छु। राम्रो डक्टर पढेको मानिनस् भने थाहा होला, जबरजस्ती गर्न पनि आउँछ नि मेरो आमाले। बाले पो दिन्न यार। यसको आजकल धेरै चोरी भुरी बढेको छ। हेर केटा, यसलाई लुसी लुसी खानु पर्ने भएको छ।
ए, महारानीको घर आउने समय यही हो? कलेज जान्छु भनेको छ, चारतिर डुलेको छ, टाइममा घर आउनु छैन।
ओइ तिमीहरू जाऊ ल।
छोरी, मेरो छोरी, बाबा तिमीलाई कसले यस्तो अपराध गर्यो? मेरो छोरी, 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 मेरो छोरीको सपना अधुरै रहने भयो। आमा डाक्टर बन्छु भन्थे। छोरी उठ न उठ, एकचोटि डाक्टर बन्छु भनिदेऊ न छोरी। मेरो छोरीलाई कुन चाहिँ अपराधीले यस्तो गर्यो? एकचोटि आमा भनिदेऊ न छोरी, तिम्रो बोली सुन्न मन छ छोरी, उठ न उठ। हे भगवान।
हेर बाबु, तिमीलाई खर्च पानीहरू केही चाहियो भने मलाई भन, आफ्नै दाइ सम्झे हुन्छ, तिमीले टेन्सन मान्नु पर्दैन। कहीँ जानु मन लाग्यो भने गाडी चाहियो भने भन, मोटरसाइकल चाहियो भने लिएर जाऊ, तर चिन्ता नगर है। ल केटा हो, फोरेर इन्जोय गर।
ओके बस।
ल केटा हो।
चेस केटा हो।
हेलो, अँ भन त।
अहिले साथीहरूसँग छु। साथीहरूसँग छु कि पछि कल गर्छु नि। ल ल ल।
केटा, कसको फोन हो? ए भन्न भन्।
हो यार, भन्न, हामीले कति सुन्न हतार भइसक्यो।
यसको यो फोन आएदेखि अनुहार यत्रो बनाएर बसेको छ। के टेन्सन भयो भन, तेरो लागि म छु।
केही होइन, गर्लफ्रेन्ड हो।
हे तेरिका, जब गर्लफ्रेन्डको फोन आउँदा पनि यस्तो तनाव लिनुपर्छ। साँच्ची भन त, तेरो गर्लफ्रेन्ड त एकदम राम्री थियो होला है?
ओहो, केटीको फोन आएर छ।
केटीको फोन आइहाल्छ केटा हो, हामी पो बुझ्न पर्यो त होइन केटा हो? अनि
बवाल भयो।
केटा हो, हामी पनि केटी पटाउनु पर्ला जस्तो छ।
अनि
के छ खोइ, के भइरहेछ हाम्रो?
केटा हो, चिन्ता नगर। अब भने मैले यस्तो एउटा नयाँ योजना बुनेको छु, त्यो योजना तिमीहरूलाई केही समयपछि थाहा हुन्छ।
अजिङ्गरको आहारा दैवले जुराउँछ, किन टेन्सन गरेको केटाहरू?
त्यस्तो के योजना हो दादा?
थाहा भइहाल्छ नि केटा, चिन्ता नगर्न।
बिस्तार जानुपर्छ क्या, अहिले आत्तिनुहुन्न क्या केटा भाइ। ए साथीभाइ
समय आउँदैछ, समय आउँदैछ, कुर्नुपर्छ। वेटिङ कुर्ने हो।
ताप ताप खान हात पोल्छ क्या, बिस्तारै खानुपर्छ यार साथीभाइ।
यो लिनु के, यो कसरी आउँछ, यो यसरी आउँछ नि, त्यसै गरी आउँछ समय।
यार
अझ केटा हो, अक्खा माल मगाएको छु मैले उहाँ दार्जिलिङबाट, सिप्पट बाघले मुतेको।
हो र भने
त्यो चट्ट लाएर बसेर तान्दाखेरि ओ मसला चाहिँ शम्भु। त्यतिखेरका योजनाहरू हामीले सबै सफल पार्नुपर्छ। यो ठाउँमा जबसम्म हामी रहन्छ नि, हाम्रो विरुद्धमा कसैले पनि औँला ठडाउन नसकोस्।
कहिले खडा छ, कहिले खडा छ क्या? हामी बाघ हो बाघ, त्यति डढे मान्छे हो। यो हेर्ने हाम्रो हाम्रो।
ए केटा, त पनि खान ला,
नखाने म।
ए खा, हामी छौँ हो।
खाइदिउँ न, खाइदिउँ,
ए खाउने यार भाइ के
आज एकचोटि खाइदिउँ न।
त्यसको गर्लफ्रेन्ड कडा छे जस्तो छ, यो डरायो पट्टै।
नखा कडालाई हामी नरम बनाइदिउँला सानो भन्ने होला नि त।
डरा,
छोरा मान्छे भएर डराउनु हुँदैन,
कसैलाई बाँडी छुडेको पनि खानुपर्छ। ए हामी त बाँडी छुडी खाइदिन्छु
त्यस्तो गर्लफ्रेन्ड आउँछ जान्छ,
क्या
त्यस्तो नभन। त्यसको बिचरा माया प्रेम होला, उसलाई
पटाउनुपर्छ।
कुन हुनसक्छ हो नि।
त्यस्तो कुरा नगर केटा हो। त्यस्तो हाम्रो धन्दामा त्यस्तो कुरा हुँदैन।
हामीलाई चार पाँचजना छोडिसके, केटी त कहाँ छ।
ला, त्यो जाते केटीदेखि के डराउँछस्? एक तान्दे, म छु भन्या।
केटासँग पैसा के छ, रुपियाँ पैसा जब अनि
दिउँ, एक दिउँ न, एक दिउँ। खाँदैन,
छोरा सोधेर छ छोराले।
छोड्नु
खाँदैन उसले।
जब केटीको जवान हुन्छ नि केटा पैसा त्यस्ता केटी केटा त ख्याल गर्छ केटा।
यसो खानु छुट्टै मजा छ।
यो है स्वर्गमा पुग्छ स्वर्गमा। छाडे क्या बच्चा छ छाडे भर्खर गाउँबाट आएछ, यसो
नखाने।
हेर केटा,
माया प्रीति बसिरह।
यसको नसा डेन्जर नसा, तेरा मनभरिका पीडाहरू सबै भुलाउँछ। तान्दे ला, म छु, तान्दे ला न केटा, ला खा, मैले भनेपछि खा, ला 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 खा, मैले भनेपछि खान ला खा, म छु, ला खा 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 भनेपछि खान, मैले भनेको मान्दैनस्, परेको म बेहोर्छु। हेर केटा, सुरुमा तितै हुन्छ, अब बिस्तारै तेरो घाँटीमा भिज्दै भिज्दै जान्छ नि यसको नसा। फेरि हान्दे एक ठोक्दे,
एक
भयो भयो।
खा भनेको यो ठाउँमा मेरो अनुमति बिना हावा त चल्दैन।
के छोड्नु, भर्खर भर्खर सिकाएको छ। आज अलिकति खायो, भोलि खायो, पर्सिबाट यो त हाम्रै साथी त हो नि।
सर
ले
रगतभन्दा धेरै मनपर्छ क्या बियर रक्सी भने त, अनि पो मजा आउँछ त। कति खानु यार, 10 11 12 51 भयो होला यार, कति खानु यार, जति खा त्यति रमाइलो हुन्छ। के हो साथीभाइ हो, बिहानदेखि खाना खा झ्या भएछ म त उड्या हो कि कहाँ गुड्या भइरहेछु भने।
आनन्द स्वर्गमा पुगे जस्तो लागेको हुन्छ। हामीलाई कम खुसी छौँ, खाएकै छौँ, हिँडेका छौँ, तर जिन्दगी जिउन जान्नुपर्छ। त्यो पक्कै पनि यो गर्लफ्रेन्डको डरले नखाएको हुनुपर्छ।
होला होला डढा जस्तो
ठिक छ, एकचोटि
हामी तेरो नाम भएर त कसै हेर्दैन अहिले।
खाइदिए, हान्दे केटा, हान्दे के नाक थुनेर खान, नाक थुन थुन्दै, यसको नाक थुन्दै।
दिउँ एकचोटि।
कि मै थुन्छु यसको, मै थुन्छु क्या म।
ल ठिक छ केटा, यति भयो, ल आजको डोज पुग्छ। ए शीतल पनि खाओ न है, तिमीहरूकै लागि ल्याएको पाखुरा अलिक दह्रो बना, भोलि पर्सि मान्छे हान्न जानुपर्छ।
म त भर्खर खा, म त बिहानै भर्खर आइसकेर घ्याँ भइसक्यो। ए म त कहाँ हो साथी, कहाँ हामी यहाँ?
हामी ठाउँमै छ, ठाउँमै।
ए ठाउँमै हो। म त स्वर्गमा उड्या भइरहेको छु। अब कति खाने भने खाइदिने भने भएका मलाई त नाकमा हाल्यो कि मुखमा हाल्यो तैँले? तँ झ्यापै हो।
मुखमा, मुखमा, नाकमा होइन।
म त नाकबाट खाएको अन्त यार।
ए खाना खा ल खा, मैले भनेपछि खा के।
ए खाउन, ए खाउन, यो पनि खाउँ यार। ल त ल भइगयो त, यो नि खाने।
सुरु सुरुमा खान्छ यस्तै हुन्छ, चिन्ता नगर, बिस्तारै बारी लाग्दै जान्छ, त पनि हाम्रो नसाको साथमा।
जय जय जय।
ए बिस्तारै यो के हो नि यार, केटा
ए ल राम्रोसँग लिएर लड्ला फेरि यो। ए लड्ला फेरि यो, राम्रोसँग लिएर त। बिहान यताले बाघले खाइ नसक्नु छ, पुरै हल्लिएर हिँड्छन्। ए केटा हो, त्यो धादिङबाट बाघले मुतेको अक्खा माल थियो नि हिजोको, त्यो कहाँ छ निकाल त,
मसँग छ, मसँग।
निकाल। साला जङ्गली माल चाहिँ गजबको पठाउँछ कि। जय शम्भु। ल
बाँड्यो है।
जलन्दे एक सरको त दुनियाँ अर्को हो।
ए जय शम्भु।
त्यो केटालाई दिनु त।
ए केटा ल के हो त निन्दाइस् क्या लान लाग्या लाग्या तेरो गर्लफ्रेन्डले के राख्यो ए खाना ला यार
सामान समा सामा एकचोटि दाइले भनेपछि खा ए खान भनेको हो। यहाँले यसरी राम्रो मुखले भनेकोले मान्दैन ल तान तान
मान्दैन यो के खान्छ। ए बिस्तारै खा भाइ, बिस्तारै खा। बिचरा सिकारी हो यार, के हामी त खाना खोज्नु तेरो।
तारी बानी पर्छ। यता हेर, यता हेर, यता हेर। जय शम्भु।
अनि सिक क्या केटा सिक, हामी कति मजा भएर आफूलाई यहाँ।
केटीको फोन आयो, केटीको फोन आयो।
उठा न उठा है।
ए कति खाने यार, जङ्गलको भन्दा बढी खाइसक्यो खाँदैछ।
म साथीहरूसँग छु कि यतै आउनु भेट्नलाई।
बेसन्धु।
म साथीहरूसँग छु, यतै आऊ भेट्नलाई।
ए ल समाज, यसलाई दिनुहोस्, यसलाई दिनु, यो नयाँ केटो खानु नि यार।
मलाई खानु तान भने तान भने
के खानुपर्छ के
यतै बोलाइस् गर्लफ्रेन्डलाई।
बोलाएँ दादा।
क्या रमाइलो हुने है। म त आकाशमा कि पातालमा उडेको भइरहेको छु। के हो केटा तिमीहरू त के?
ए केटा, तेरो गर्लफ्रेन्ड आउने भयो त। हो, धेरै दिन बाद चाहिँ शिकार गरेको, आज पित्ती मनको प्यास मजाले मेटिरहेछ।
दादा के गर्न लागेको हो र हजुर?
केही पनि होइन केटा, तेरो गर्लफ्रेन्ड आउँछ त पनि उमेर पुगेको, यसो साइडतिर रमाइलो गर। आज यी केटाहरूलाई म छुट्टै इन्जोय रमाइलो गरिदिन्छु। यिनीहरू पनि धेरै दिनदेखि त्यो जङ्गलको मुवासो भोकाएको जस्तो भोकाएका छन्। यिनीहरूलाई आज भित्र हड्डीदेखि हँसाएर ल्याउनु छ, चिन्ता नगर केटा।
सुरेश, सुरेश,
तिमी आयौ दादा? म जान्छु ल।
जा केटा जा।
के खाएको तिमीले?
केही पनि होइन क्या, जमिन।
साला ओइ, त्यो केटी भागिसक्यो, आइज। ओइ, कहाँ गयो सम्हाल। लडेर यहाँ आँखामा बाल्लो हालेर पनि।
मेरै घरमा चुप लाएर बस। यो जङ्गलमा तेरो आवाज सुन्ने भनेको हामीले मात्रै हो। केटा हो, जाऊ। केटा काम भ्याइस? भर्खरै फुल्दै गरेको फुलमा यति मिठो रस रहेछ केटा हो, मेरो त मन अझै भरेको छैन।
बस, यसलाई यत्तिकै छोड्नुहुन्न, यसलाई त मारेर फाल्नुपर्छ।
होइन, मार्ने काम त नगरौँ। बिचरा भर्खरै खाउँ खाउँ लाउँ भन्ने उमेर छ, मलाई त अझै पुगेको छ नि, एकचोटि लिन्छु। ओए, यो त मरे जस्तो छ। बाघ!
मनिषा, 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 उठ न मनिषा, उठ न। मैले तिमीलाई नबोलाउनु पर्ने थियो मनिषा, बोलाएर मेरो गल्ती गरेँ मैले। मेरो यो खाने बानी बिगारेँ मनिषा। तर तिमी टेन्सन नगर मनिषा, ती पापीहरूलाई जसरी पनि म सजाय दिएरै छाड्छु मनिषा। केही त बोल न मनिषा। Hello police. मनिषा,
होइन, के भएको छ यहाँ? हेर त के भयो? सर, यसलाई समाल्नु त।
मनिषा।
दिदी, दिदी बाहिर आउनुहोस् त। दिदी, मैले हजुरलाई भनेको थिएँ नि, हजुरको छोरीको अपराधीहरूलाई समुद्रभित्र गए पनि हजुरको आँगनमा म ल्याउँछु भनेको थिएँ। यिनै हुन् हजुरको छोरीको अपराधीहरू।
मेरो छोरीले के गल्ती गरेको थियो र तिमीहरूले त्यसरी मार्यौ? तिमीहरूलाई कहिल्यै माफ गर्दिनँ, यो आमाको सराप भयो तिमीहरूलाई।
अनि सुन्नुहोस् दिदी, एउटा कुरा म हजुरलाई भन्छु, यिनीहरूको ग्रुपको मेन लिडरलाई मैले समाउन सकेको छुइनँ। 2 दिनभित्र हजुरको आँगनमा हटकटलाई लाएर म पछार्छु। अहिले हामी लाग्यौँ दिदी, धैर्य गर्नुहोस्। नमस्ते गर्ने। हिँड केटाहरू।
छोरी, तेरो सारा सपना अधुरै भयो। कुन चाहिँ पापीले मारे यस्तो गरिदियो। त्यो पापीलाई कहिल्यै भलो नहोस् सात जुनीसम्म। तैँले पढेर ठुलो मान्छे बन्छु आमा भनेको त्यही मात्र याद आउँछ छोरी मलाई। आमा, म पढेर ठुलो मान्छे बन्छु, डाक्टर बन्छु भन्थिस्, आज तेरो सपना सीमित रह्यो। छोरी मेरो साथमा छैनस् अब त, सिर्फ सम्झना मात्र रह्यो तेरो फोटोमा। अब मैले कसरी मेरो हातमा बुझाएर बस्ने भयो? मेरो छोरी कुन चाहिँ पापीको आँखा लागेर मेरो यो घर उजाड बनाइदियो आज। म एक्लो भएँ छोरी, एक्लो भएँ। मेरो अब कोही छैन संसार, मेरो काख रित्तियो।
एक दिन ठुलो मान्छे भएर बाबा आमाको सबै सपनाहरू पुरा गर्छु भन्थिन्, आखिर सपना अधुरो नै रह्यो।
उसलाई त मारिदिए मारिदिए, तर उसको सपनाहरू पनि सबै मारिदिए त्यो पापीहरूले।
को हो सर यिनीहरू? किन ल्याउनु भएको यिनीहरूलाई?
हाम्रो एउटा गाउँको चेलीलाई मार्ने यी अपराधीहरू हुन्।
यिनीहरू त किरै परेर मरिजाउन्।
ल एकजना केटा भागेछ क्या छैन त?
कहाँ गएको थियो? त्यसलाई समाउनु पर्यो त।
जाउँ जाउँ खोजौँ जाउँ।
यिनीहरू त किरै परेर मरिजाउस्।
नमस्कार सर, हामी चाहिँ पत्रकार।
नमस्ते हजुर, नमस्ते।
सर, यहाँ मनिशाको हत्या भएको रहेछ, यसबारे तपाईँहरूलाई केही जानकारी छ कि?
यहाँ मनिशाको हत्या 100% भएकै हो। हामीले 4जना हत्याराहरूलाई पक्रिन सफल भएका थियौँ। एकजना चाहिँ आज फरार भएका छन्। यो टिमको मेन लिडरलाई हामीले अझै ताकेता गर्दै हरेक ठाउँमा हामीले रिसर्च गर्दैछौँ। 2 दिनभित्रमा हामी दुईजनालाई फेरि पक्रिन्छौँ।
योभन्दा फर्दर स्टडी केही गर्नुभएको छ कि सर?
हाम्रो टिमबाट गर्न सक्ने कुनै पनि कसुर हामीले बाँकी राखेका छैनौँ।
गलत सङ्गत, लागु औषध र महिलामाथिको हिंसा केवल एउटा जीवन मात्र होइन, पुरा परिवारको संसार उजाड बनाउँछ। सम्मान, सहमति र मानवता बिना कुनै सम्बन्ध प्रेम हुँदैन।